काट्नेले म तपाईहरुलाई क्राइम मुद्दा हाल्छु भन्नुभएको छ, मुद्दा तपाईलाई हाल्न पर्छ।
साइबर क्याम्पमा हालिदिएर म विदेशमा बस्नेलाई पनि यहाँ नेपालबाट मैले चाहिँ अब साइबर क्याम्पमा हालिदिन्छु र तपाईँ
हाल्न पर्छ मुद्दा। मान्छेको मनोबल पहिले खसाल्दिन, कुरा पुर्याउन सकिँदैन भने त्यस्ता कुरा नबोले पनि हुन्छ।
कान काट्छु भनी दिदीले के थाहा सुटुक्क भोट घन्टीमा हालेको छ कि बालेन।
लाज छैन, शर्म छैन त्यसो भन्नलाई? कान काट्नेले म तपाईहरुलाई क्राइम मुद्दा हाल्छु भन्नुभएको छ, मुद्दा तपाईलाई हाल्न पर्छ, मुद्दा तपाईलाई हाल्न पर्छ। रासोपामा भोट हाल्ने जति नेपाली होइनन्, आमाले जन्माएका होइनन् भन्नेलाई हाल्न पर्छ मुद्दा। मान्छेको मनोबल पहिले खसाल्दिन दिनेलाई हाल्न पर्छ मुद्दा। गु खान्छु भन्नेलाई हाल्न पर्छ। बोलेका कुरा पुर्याउन सकिँदैन भने त्यस्ता कुरा नबोले पनि हुन्छ। बोलेका कुरा मान्छेले पुर्याउन सकिँदैन भने नि बोल्न हुँदैन झिना मसिना कुरा। नेपालमा खै त अरू नबोलेर नि चुप लाएर बस्या छन्। कान काटेर फाल्छु किन भन्न पर्यो, गु खान्छु किन भन्न पर्यो, पासो लाउँछु किन भन्न पर्यो, पानी खान्न किन भन्न पर्यो। पानी नखाए विदेशीले मुत खाने त, नेपालको पानी नखाए बालेनले हार्यो जित्यो भने नेपालको पानी खान्न भन्नेले कसको मुत खाएर भयो नि त? अब लाज छैन, शर्म छैन त्यसो भन्नलाई?
त्यो कान काट्छु भनी दिदीले के थाहा सुटुक्क भोट घन्टीमा हालेको छ कि बालेनलाई घन्टीमा भोट हालेको छ कि के थाहा? तपाईँहरूलाई थाहा छ? जे थाहा छ त्यही कान काट्छु भन्ने दिदीलाई थाहा। ए दुनियाँ दिवाना भनेर तैँले कान काट्नुपर्छ, तँलाई कान काटेर बालेनको हातमा सुन दिनुपर्छ भनेर भनेर पछि लागेर हैरान छ। तपाईँहरूलाई थाहा छ? अनि उसलाई त्यो अन्टीलाई आफ्नो एमाले पार्टी, आफ्नो पार्टीको माया लागेर छोड्न मन नलागेर एमाले एमाले भनेर हिँडेको नि हुनसक्छ नि, के थाहा? सुटुक्क भोट घन्टीमा हालेको छ कि अरूलाई भन्न नसकेर भनेको छैन कि त्यत्तिकै अर्काको पछि लागेर हुन्छ? अब हाड नभएको जिब्रो फुस्किन सक्यो होला बेला बेलामा, तपाईँहरूको पनि फुस्किन्छ, तपाईँहरूको पनि गल्ती हुन्छ। अब त्यसलाई अब तपाईँहरूको गल्ती भने तेरो जिब्रो काट्छु भन्ने, अब अनि फेरि त्यसको सपोर्ट गर्ने तैँले भनेर नभन्नु फेरि होइन। धेरै मान्छेले एक दिन त पछि लागेर छोडिदिनु न हो, एक दिन त पछि लागेर छोडिदिनु न। अब बिचरा उसको छोरा पनि आएर मेरो आमालाई यस्तो भन्ने भनेर रोइ करे गरेर यहाँ भिडियो हालेको देखेँ मैले। यामा हो, अति नगर्नु, अति गर्नु, अत्याचार चाहिँ नगर्नु न हो साथीहरू। तपाईँहरू यस्तो बुझ्ने मान्छे भएर अनि त्यो एकजना अनि अन्टी जस्तो मान्छेलाई अनि यस्तो भनेर गरेर हुन्छ, खेदो खनेर हुन्छ। ल एक दिन भयो, ल पछि लगायो छोडिदिनु भयो, अलिअलि जिस्काएर होइन, तपाईँ कान काट्ने भनेको थियो, कान काटेन नि त भनेर छोडिदियो भने हुन्थ्यो। कति खेदो खनेको त, तेरो त हात खुट्टै बाँधेर कान काट्न आउँछु म। हे भगवान्, यस्तो बुझ्ने मान्छे भएर यस्तो भन्न त भएन नि होइन साथीहरू। साथीहरू दिदीभाइले चाहिँ भनेन होला, अङ्कल अन्टीहरू होइन, यस्तो भनेर त भएन नि। प्लिज यस्तो नगरिदिनु न, धेरै भयो क्या, अति नै बिचरा, अति नै नगरिदिनु न कि बिचरा मर्ने नै नबनाइदिनु न हो। के भएको यस्तो नगरिदिनु न, बिचरा छोरै आएर बोलिसक्यो मेरो आमालाई यस्तो भन्ने भनेर। अब त छोडिदिनु न, कति पछि लागेको हो, कान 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 भनेर आफ्नै कान काट्नु न हो बरु, कति पछि लाग्यो। अब हाड नभएको जिब्रो फुस्कियो होला, अब के बोल्न मन थिएन होला, भिडियो हालिदिन्छ भनेर थाहा थिएन होला, के हो कसो हो थाहा छैन, त्यही अन्टीलाई थाहा छैन के हो। कति गरेका त कति गरेका, नगरिदिनु न हो, अब त भइसक्यो त। एक दिन ल, एक दिन त जिस्काउनु भयो, छोडिदिनु भयो, कान काट्नु भनेको थियो नि, कान काट्नु भएन। अब त्यो अन्टीलाई थाहा, भाइरल हुन्छु भनेर हालेको हो कि अब नहालिदिनु भन्दा भन्दै नै हालेको हो कि अब थाहा भएन होइन। अर्काको भिडियो त अब अरूलाई त धेरै नै हाल्न मलाई फेरि सपोर्ट गरेको होइन है, म त घन्टी नै हो, बाले नै हो म चाहिँ है, सपोर्ट गरेको होइन। अति नै भयो, अत्याचार चाहिँ नगरिदिनु न बिचरालाई भनेको भन्न खोजेको हो है मैले चाहिँ। तपाईँहरू यस्तो बुझ्ने मान्छे, कोही कोही बुझ्ने मान्छे हुँदैनन्, भेडो हुन्छन् है। त्यस्तो मान्छेले चाहिँ म केही भन्न चाहन्न है। ए भगवान्, अति नै चाहिँ नगरिदिनु न प्लिज भन्न चाहन्छु म होइन। त आएर यस्तो भन्ने भनेर कमेन्ट गर्नु होला, गर्नुहोस्, मतलब छैन मलाई, मैले नराम्रो केही कुरा भन्न खोजेको पनि होइन होइन। बिचरा अन्टीलाई छोडिदिनु न, पिछाको नगरिदिनु न बिचरा, मलाई पो माया लागेर आयो कसम के धर्म भगवान् त्यही हुनुहुन्छ, मलाई कसम मलाई माया लागेर आइसक्यो त्यो अन्टी देखेर होइन। अब साँचो बोले कि झुटो बोले कि अब घन्टीमै छाप हालेर आफ्नो पार्टीको माया लागेर नभनेको नि हुनसक्छ अरूलाई होइन, भन्यो भने अब रिसाउँछन् भनेर अब त्यस्तो पार्टीको उ गरेपछि त अनि हाल्नु भएन नि त। अनि आफ्नो म जे छ त्यही अन्टीको मनमा छ कि के थाहा, जे नि हुनसक्छ नि होइन, जे नि हुनसक्छ नि। बालेनको भोट त्यत्रो आहा, केपी बाजेको भोट आएन, अनि जे नि हुनसक्छ। एमाले एमाले भनेर उफ्रेर हिँडेको, र्यालीमा हिँडेको मान्छेहरूले घन्टीमा भोट हालेको छ, छैन होइन, छ नै के छ नै। त्यस्तो चाहिँ नगरिदिनु प्लिज भन्न चाहन्छु है। बिचरा छोडिदिनुहोस् न हौ, अब त छोडिदिनुहोस्। 3-4 दिन भइसक्यो हौ, 3-4 दिनै भइसक्यो, के गरेको यस्तो छ? तपाईँहरू त बुझ्ने मान्छे हो नि बिचरा, अब आन्टीको दिमागले काम गरेन होला, त्यो बेलामा भनिदिइहाल्यो होला, बिचरा अहिले रिग्रेट लगाएर होला, रिग्रेट लाखा लाखेन, अब त्यो आन्टीलाई थाहा छैन है। मैले चाहिँ यस्तो भनेको मात्रै, पिछा नलाइदिनुहोस् बिचरा, अब टेन्सनै भइसक्यो होला, भातै खाएन भनेर भिडियो हालेको पनि देखाएको थिएँ होइन। अब खोइ त्यस्तो चाहिँ नगरिदिनु बिचरा, छोडिदिनु बिचरा, छोरोले समेत टेन्सन लगाएर भिडियो मेरो आमालाई केही भयो भने भनेर भिडियो बना सपोर्ट गरेको चाहिँ होइन ल, सरी ल त्यसको लागि। अब हजुरहरूलाई रिस उठ्छ होला, कमेन्ट गर्नुहोस् कस्तो कस्तो के लाग्छ होइन, मेरो बारेमा कराउनु मन लाग्छ होला, म चाहिँ घन्टी हो जेसुकै भन्नु होइन। म चाहिँ अब नेपालको परिवर्तन चाहने मान्छे हो नि त। अब मलाई पनि जापान बस्नु मन छैन कि, मलाई नेपाल आएर आफ्नै घरमा आफ्नै आमाहरूले पकाएको आफ्नै आमाको काखमा बसेर आफ्नै घरमा खाना बनाएर खाएर खुवाएर, अब हजुरबा हजुरआमा छन्, बुढा हजुरबा हजुरआमाको लुगा धोएर बस्नु मन छ कि मलाई। यस्तो जापानमा मलाई दुःख गरेर बस्नु मन छैन बिचरा। एउटा म त्यही भन्न चाहन्छु, त्यो आन्टीको पिछा चाहिँ छोडिदिनुहोस् प्लिज, त्यति हो म भन्न आएको आजलाई।
अरू त त्यस्तै हो। यो स्याङजाली आन्टी चाहिँ कहाँ हुनुहुन्छ? चाँडो खोजी गर्नु पर्यो है, सुन्नुहोस् न।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो, लाइभमै आऊ।
रियल हो नि? ल है,
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो जित्यो भने?
बालेन पार्टीलाई जित्यो भने।
ओ my God, उहाँको कन्फिडेन्स लेभल हेर्नुहोस् न। स्याङजाली पो त वचनको पक्का हुन्छ भन्ने सुनेको छु क्या। अनि उहाँले चाहिँ बालेन शाहले जित्यो भने कान काटेर होइन टिचिङ हस्पिटलमा गएर टाँका लगाउनुहुन्छ अरे। अझ त्यो सुनको टप पनि बालेन शाहलाई दिनुहुन्छ अरे है। बालेन शाहलाई त्यो सुनको टप किन चाहियो है? तपाईँले यत्रो ठुलो वचन दिनुभएको छ, त्यही ठुलो कुरा हो नि। बरु यसो गर्नुहोस् है, त्यो सुनको टप बालेन शाहलाई दिनुको साटो चाहिँ तपाईँको टिचिङ हस्पिटलमा लागेको सम्पूर्ण खर्च हुन्छ नि, त्यो काटेको टाँका लगाएको होइन, अब त्यसै त हुँदैन, बरु त्यही सुन बेचेर तिरौँ है। तर अब वचन त पुरा गर्नु पर्यो तपाईँले है। अब यो आन्टीलाई भन्दा पनि बरु यो आन्टीको कानलाई चाहिँ ध्यान दिनु पर्यो है गाइज। अबदेखि त्यो कान छ कि छैन हेर्नु पर्यो, कानमा पनि त्यो सुन छ कि छैन हेर्नु पर्यो है। फेरि अहिले कुन दुलोमा लुकेर बस्नु भएको छ के भएको छ होइन, जहाँ जे होस् यो आन्टीको कानमा चाहिँ ध्यान दिनु पर्यो है।
बालेनले जित्यो भने मैले कान काट्छु, बालेनले जित्यो भने मैले गु खान्छु, बालेनले जित्यो भने अर्को के थियो अरे साथीहरू? कसै कसैले त बालेनले जित्यो भने म नेपाल पनि छोड्छु भनेको थियो। अब गु खान पनि रेडी, अब कान काट्न पनि रेडी, कानको सुन पनि दिन्छु भनेको। अझ कसले के भन्थ्यो, लड्डु पनि चढाउँछु, बालेन जति केजी हुन्छ त्यति लड्डु पनि चढाउँछु भन्नु थियो। अब गु खान नि रेडी, लड्डु चढाउन रेडी, कान काट्न नि रेडी, सबै गर्न रेडी हुनु पर्यो। रेडी भएर बस्नुहोस् है ल। जय नेपाल।
यहाँ हेर्नु, कान काट्छु भनेको बेलामा कान समातेरै ए यसरी बोलेको उज्यालो अनुहार थियो। अनि जब कान काट्नु परेपछि थोपडा यस्तो कालो भयो है। अब त्यतिखेर त ओलीको अनुहार, ओलीले उसलाई हेर्ला नि त, मेकअप सेकअप गरेर टिलिक्क टल्केर होइन झलक्क भएर गएको थियो नि। कान काट्नु परेपछि अनुहार यस्तो। अनि म तिम्रो पसल कालीमाटीमा आयो भने 100% ग्यारेन्टी हेर दिदी, तिमी थुतुनो धेरै नचलाऊ, तिम्रो कान काटेर ल्याउँछु अनि म आफै उपचार गराउँछु, म आफै पैसा तिरेर उपचार गराउँछु, मलाई अरू केही मतलब भएन। अब तिमी चुपचाप लागेर माफी मागेर चुप्पो लाएर बस्छौ भने बस, बस्दैनौ भनेदेखि चाहिँ मेरो इन्ट्री भयो भने चाहिँ कसम होला होइन, तिम्रो कान काटेर ल्याउँछु मैले, फेरि ज्यान जाला छोड्दिनँ। चुपचाप लागेर बस्छ। सरी, मैले बोल्न नहुने थियो बोलेँ। अब कोही मेरो पसलमा आएर नगर्नु कि त्यही समाज सञ्जालबाट ल मैले जसरी बोलेँ मैले माफी पाऊँ भनेर बोल्ने, नभए कान गयो, 100% गयो। तेरी मा।
बालेनले जित्यो भने त कान काटेर मैले टाँका लाउँछु, टाँका लाउँछु, सुन पनि त्यही बालेनलाई दिन्छु भन्ने आन्टी चाहिँ कता हुनुहुन्छ होला, अहिले के गर्दै हुनुहुन्छ होला, तयारी कस्तो छ कुन्नी, पैसा छ कि छैन टाँका लाउने आन्टी, छैन भने भन्नुहोला म खातामा हालिदिन्छु होइन। बरु त सुन चाहिँदैन हामीलाई, बालेनलाई दिनु पर्दैन सुन, त्यति टाँका चाहिँ लाउनु होला, वचनको त पक्का हुन पर्यो नि होइन। अनि त्यो एकजना उता सागर ढकालले जित्यो भने मैले यी मेरो काका यिनै हुन्, यही काकाको पिसाब खान्छु भन्ने दाइ चाहिँ कता हुनुहुन्छ होला, यसो खोज तलास गर्न पर्यो। के अरे त्यसपछि चाहिँ अनि एउटा चुल्ठे दाइ थियो नि, चुल्ठे दाइ मोटे मोटे त्यो फर्सी जस्तो, त्यो दाइले बालेनले जित्यो भने त्यही बालेनको आची खान्छु, म यो धरतीमै रहन्न भन्दै थिए। तिनी अहिले के गर्दैछन्, कता छन्, तिनको पनि खोजीनीति गर्न पर्यो। अनि एउटा काका राई काका हुनुहुन्थ्यो, बालेनले जित्यो भने त म इलाममै हो क्या, इलाममै म बस्दिनँ, इलाम छोडेर जान्छु भन्नुहुन्थ्यो। उहाँ राई काका चाहिँ कता हुनुहुन्छ होला। अनि एकजना माता जस्ती यसो चुल्टो चुल्टो पोको पारेर माता, बालेनले जित्यो भने त मैले पानी पनि खान्न, पानी नै खान्न भनिकन अहिले चाहिँ के खाएर बसी होलिन् कुन्नी, के खाँदैछिन् होली।
खोज तलास गर्न पर्यो हौ साथीहरू, खोज तलास गर्न पर्यो।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो, यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
रियल हो? हो?
बालेन जित्यो भने।
जित्यो भने?
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा भन न, केपी बाले जित्नुहुन्छ।
डायलग त भाइरल हुनलाई ठुलो ठुलो दिएको थियो, बालेनले जित्यो भने कान काट्छु भनेर। अब काट्ने कहिले? अब भाइरल हुनलाई त सोसल मिडियामा आएर बोलियो हजुरले, त कान काट्दा पनि त सोसल मिडियामा आएरै काट्ने होला नि त। बरु पैसा पुगेन टाका लगाउन भने पैसा उठाएर हामी दिन्छौँ, तर त्यो कान चाहिँ काट्नु पर्यो, होइन भने आफै थुक्ने अनि आफै चाट्ने के। त्यो बोल्न पाए भन्दैमा थुतुनो छ भन्दैमा अनेक थोक बोल्दै आउँछन् यार मान्छे। हुन्छ नि, एउटा तरिका हुँदैन मान्छेको, छैन बाफ्रे। अनि अझै हाम्रो दुई तिनजना दिदीबहिनीहरूले कल गर्नुभएको रहेछ क्या, उहाँको नम्बर पनि रहेछ, कल गरेको रहेछ। अनि कल गर्दा अहिले चाहिँ बोली फेर्न खोजेको बुझेँ मैले चाहिँ। गर्न खोजेको चाहिँ के हो, भाइरलको लागि जे गर्दिनँ यार आजभोलिको दुनियाँमा। त्यसका चाहिँ काटेनन् भने नि यस्ता मान्छेले कान। तपाईँहरू झापामा जतिजना पनि हुनुहुन्छ, यो आइमाईलाई देख्नुभयो भने चाहिँ कान काटिदिनु क्या। अनि किन काटेको भनेर सोध्यो भने यो भिडियोले गरेर भनेर देखाइदिनु, अनि देख्छन् मान्छेले भाइरल भनेको के हो भनेर।
बालेन शाह तपाईँले झापाबाट जित्यो भने त्यो कान काटेर सुन तपाईँलाई दिन्छु भन्ने दिदीको चाहिँ तपाईँले ज्यान जोगाइदिनु पर्यो क्या। बिचरा सब्जी मन्डीमा जाँदा पनि कराएको छ, जहाँ जाँदा पनि त्यो दिदीको कान काट्न खोजेको छ, ह्यारेसमेन्ट लास्टै भइसक्यो यार। त्यो दिदीले सुसाइड गरिदियो भने टेन्सन हुन्छ भने त्यो दिदीको आत्माले तपाईँलाई सराप्छ नै क्या। प्लिज एउटा स्ट्याटस भए पनि लेखिदिनु पर्यो, दिदीलाई कान काट्नु पर्दैन, तपाईँले आफ्नो पार्टीलाई समर्थन गरेर यस्तो भनेको हो, अब म तपाईँको प्रधानमन्त्री हो, तपाईँको कानको रक्षा म गर्छु भने एउटा स्ट्याटस लेखिदिनु प्लिज। त्यो दिदीको न्यायको लागि भने एउटा स्ट्याटस लेखिदिनु त। अब।
थुक्क मेरो किरा परेको बुद्धि, केपीले जित्यो भने कान काटिदिन्छु भन्ने बुद्धि चाहिँ किन आएन क्या हिजो अस्तिसम्म चाहिँ मेरो यति आएको थियो भने यो दिनरात कन्टेन्ट बनाउनु पर्ने थिएन, त्यसै भाइरल हुने रहेछ। त्यति बुद्धि आएन, यो के भन्नु र। खालि बालेनको समर्थक भएर उफ्रियो, केपीको चाहिँ समर्थक भइदिनु पर्ने रहेछ, त्यसै भाइरल हुने रहेछ। कस्तो हो झापाली भएर नि त्यति बुद्धि आएन मेरो भने चाहिँ झापामा जन्म लिएर मैले केही गरी खाने रहेनछु। त्यति भनिदिएको थिएँ भनेर दिनदिनै यहाँ कन्टेन्ट दिनमा 3टा कन्टेन्ट बनाऊ, कन्सिस्टेन्सी मेन्टेन गर्दा गर्दा हैरान, जिन्दगीमा भाइरल हुन सकिएन होइन। भाइरल हुन्थ्यो क्या, त्यति भनिदिएको थियो भने सकिहाल्थ्यो नि। यो कान काटिदिन्छु, यो सुन त अब छैन होइन, यही यसै कानका यी नै भए पनि तेमुका सामान भए पनि दिन्छु बालेनलाई मात्रै भनिदिएको थिएँ भने हेर त आज म भाइरल भइसक्थेँ क्या। झापाली भएर पनि बुद्धि भएन मेरो। म चाहिँ झापामा जन्मेर, झापामै जन्मेर, झापामै हुर्केर, घरमा त सबै झापामा भएर केही अर्थ लागेन होइन। अब त्यति भन्दै थियो भनेर त्यो दिदी रातारात भाइरल भएन, भाइरल हुन पनि हिजो दिनभरि लाइभमा थिइन्। अनि अब के गर्नु त, अब हामी जस्ता मान्छेको यस्तो दिमाग चलाएर त हुने रहेनछ। अब त्यस्तै त्यस्तै फेरि अर्कोचोटि चुनाव आउन आँट्यो भने कसले हार्न आँटेको छ भन्नु है। हार्ने एकदम हार्ने मान्छे चाहिँ यसले हार्यो भने कान काटिदिन्छु भनेर म अगाडि नै आउनु पऱ्यो, 5 वर्ष पर्खिनु पऱ्यो। 5 वर्ष पछाडि चाहिँ म कन्फर्म भाइरल हो।
धेरैजनाले चाहिँ यिनी दिदीले चाहिँ कान काटिन् कि काटेनन् भनेर चाहिँ गुनासो गरिरहेको थिए होइन। फाइनली दिदीले एआईबाट चाहिँ कान काटिसकेका छिन्। रियलमा कान काट्नलाई चाहिँ दुख्छ रे, बेहोसीको सुई लगाएर भए पनि कान काटेको हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, हामी त्यही अनुसारले खबर पुर्याइदिन्छौँ।
गाइज, आज चाहिँ म मेरो बाबालाई अब जिस्काउन आँट्दैछु घन्टीको जितमा। बाबा चाहिँ भर्खरै आउनुभयो होइन, बाबाको रियाक्सन के हुँदो रहेछ मैले घन्टीको झन्डा बोक्दा हेरौँ है। हेलो लोकनाथ भण्डारीजी, के छ खबर तपाईँको? Oh my god, matching matching, take this. बोक्नु न एकपल्ट, बोक्नु न। ओ my God बाबा, म्याचिङ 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 म्याचिङ।
अब चुनाव सकिसक्यो त नानी, अब
जित भइसकेको छ बाबा फाइनल्ली।
जित भयो।
अब की बार बालेन सरकार।
ल बधाई छ ल,
कस्तो फिल भएको छ त अहिले?
मलाई मजा लागिरहेको छ।
कस्तो फिल भइरहेछ त?
मलाई
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी।
के को मुटुमाथि हौ? ल ल, मैले हारेर तैँले त जितिस् त होइन?
हो, मैले जितेँ गाइज।
ल भयो त, ल तँलाई बधाई छ।
गाइज मुटुमाथि छ गाइज। अब की बार बालेन सरकार। कस्तो लागिरहेछ त हेर्नु त, नमजालो लागिरहेछ होइन?
मलाई मजा ल, नमजा लागेको छैन मलाई, मजा
ओ my गड, धेरै नुन खाए जस्तो चर्को लागेको छ होइन?
छैन।
तपाईँको रुख ढलो क्या बाबा। अब घन्टी उठाउने, घन्टी बजाउने, घन्टी टिनी नि नि, घन्टी टिनी नि नि। ए नाच्नु नाच्नु, केही पनि गर्नु हुँदैन।
धेरै उ गर्नु पनि हुँदैन।
घन्टी बजाउनु, नाच्नु, घन्टी टिनी नि नि, घन्टी टिनी नि नि।
अब तँलाई अहिले 5 वर्ष थाहा हुन्छ क्या अब के हुन्छ भन्ने कुरो।
के हुन्छ अब? के हुन्छ?
माओवादी पनि यस्तै भएको थियो।
देश विकास हुन्छ, एक्जाम क्यान्सल हुन्छ।
ए अँ हुन्छ, एक्जाम क्यान्सल म खबर यस्तै एक्जाम क्यान्सल हुन्छ भनेर बस्नु पढ्नु पर्दैन होला है।
घन्टी टिनी नि नि, घन्टी टिनी नि। टाइट हुन्छ अब।
घन्टी तिनी नि।
उसलाई त पर्नै पर्दैन भन्ने पो रहेछ हौ।
मेरो घन्टीले जितिसकेको छ। अब यो कोठा बाबाको कोठामा राख्नुपर्छ, बाबाको कोठामा राख्नुपर्छ है यो झन्डा, होइन?
ए अँ।
हो त, बाबाको ड्रवरमा सजाएर राखिदिन्छु ल।
दमकमा के अरे बालेनले जित्यो भने 100 रुपियाँमा 4 किलो प्याज दिन्छु भन्नुहुने दाइलाई हामीले भेटेको छौँ है।
दिइसकेँ मैले 2 दिन दिने थिएँ, 2 दिन मैले दिएँ, हिजो पनि दिएँ, आज पनि दिएँ, जति सकेँ त्यति मैले दिएँ।
दाइले भोट केमा हाल्नुभयो?
घन्टी सब साथीहरू
त्यही घन्टीमा हाल्नुभयो र आफ्नो बाचा पुरा गर्नुभयो नि त। नभए कान काट्ने मान्छे, देश छोड्ने मान्छे कहाँ गयो थाहा छैन।
बाचा पुरा गरिदिएँ 2 दिनमा। साथीहरूलाई साथ दिएको 2-3 दिन गरिदिन्थेँ, तर साथ गर्ने मान्छे मलाई भएन, त्यही भएर।
ए, अझै गर्नुहुन्थ्यो?
अझै म एक दिन अझै भोलिको विचार थियो मेरो, गरिदिउँ भनेर।
कति किलो बाँड्नुभयो, कति बोरा?
लगभग हिजो 15 बोरा, आज 17 बोरा।
ल, 15 र 17 बोरा बाँड्नु भएको छ है त।
हजुर, बजारमा
अनि उहाँलाई चाहिँ बजारमा खोज्न गयो हामी, बजारमा नभेटेर अनि घरै खोजेर आएको हामी।
ल धन्यवाद दाइ, ल हामी सबैलाई बधाई छ।
धन्यवाद। ल, सबैलाई बधाई छ। त्यो अब मैले 2 दिन सक्यो, साथीहरूले मलाई साथ दिएन, दिएको म दिन्थेँ। त्यहाँबाट धेरै टार्गेट पनि आयो, केटाहरूले मलाई बजारमा यो पनि गरौँ दाइ, यसरी किन गरेको, जित्नु भयो, जित्यो कसले, तपाईँले यसो गर्नुभयो भने मलाई नराम्रो भने आँखा नजर पर्नुहुन्छ भन्यो मलाई क्या। मैले दुश्मनी नलिनु, व्यापार गर्नु बस्नु, हाम्रो पनि बस्नुपर्छ यहाँ। तर मैले 2 दिन चाहिँ दिएँ, हिजो पनि दिएँ, आज पनि बाँडेर आएँ। अघि मैले बजारमा सोध्नु होला, सबैले भने पनि होला।
सबैले भन्यो नि, हामी हल्ला सुनेर नै अनि जाने भेट्ने भनेर आएको हो नि।
त म त्यहाँ।
बालेन शाहले जित्यो भनेदेखि गु खान्छु भनेको थियो एउटा झापालीले। एउटा चितवनमा गएर एउटा मूर्खले के भनेछ भनेदेखि रेणुराजले हारी भनेदेखि सोभिता गौतमका घर एक भोलि बस्छु भनेर भनेछ फेरि अर्काले यसले। अनि फेरि अब अर्काले के भनेछ भनेदेखि चाहिँ म चाहिँ यदि रासोपा अगाडि आयो भनेदेखि हाम्रो गाउँपालिकामा नाङ्गै दौडिन्छु भनेर भन्यो रे है। अनि त्यो कान काट्छु भनेकी दिदी त कहाँ हराइन् कहाँ हराइन् फेरि थाहै छैन। ती दिदीलाई फेरि खोज्ने कार्यक्रम चल्यो।
Hello everyone, good morning. हेर्नु न, आज हाम्रो यहाँ घामै छैनन् के, घाम बाजे कहाँ गयो, रिसाए क्या हो। अनि अर्को कुरा के, देशको चिन्ता भन्ने कुरा त छँदै थियो होइन। अनि यो घन्टीले हार्यो भने कान काटेर पानको पाता राख्छु, टाउको काटेर फालिदिन्छु, देशै छोड्छु भन्ने चाहिँ कहाँ छन्? मलाई त साह्रै चिन्ता लाग्यो भाइ, चिन्ता नि कता कताको लिने हो मैले। हे भगवान्, अब के होला, अब के होला? एनिवे, जय नेपाल, जय बालेन, जय घन्टी।
सबैजनाले खोजे जस्तै भइराखेको बिचमा मलाई फेरि एउटा पिर के छ भने यो विवेक थपलिया नाम गरेको जन्तु कहाँ गयो भन्ने छ मलाई फेरि। कहाँ गयौ भाइ, कुन दुला पस्यौ तिमी, कुन दुलामा पस्यौ? अब बाको अब कतातिर तेल लाउँछौ बाको? बा बा केबी बा, अब कतातिर तेल लाएर मसमसाउने हो के हो कसो हो? कहाँ गयौ तिमी, कहाँ गयौ भाइ, कहाँ गयौ? बाहिर रोडा निस्क्यौ न एक फेर भाइ, तिमी रोडा लखर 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 हिँडेको हेर्न खुब मन छ मलाई। कहाँ गयौ, कहाँ हो? बात गरिदियो तेरो त।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
कानै काटेर फाल्छु भने दिदी झापा पाँचको कहाँ जानुभयो? त्यो कान काट्न हामी आउने कि तपाईँ काट्नुहुन्छ? जित्यो त बालेनले। हस्पिटलमा डाक्टर।
झापामा बालेनको इन्ट्री, धरापमा दिदीको कान, अब टिचिङ हस्पिटल कहिले जाने, भिडियो भाइरल। दर्शकवृन्द, राजनीतिमा बोलीको लगाम नहुँदा कस्तो शास्ति हुन्छ, यी एमाले समर्थक महिलालाई हेर्नुहोस् त। चुनाव अघि बडो जोशमा आएर उनले घोषणा गरेकी थिइन्, यदि झापा 5मा बालेनले जिते भने म आफ्नो कानै काटेर टिचिङ हस्पिटल जान्छु र काटेको कानको सुन पनि बालेनलाई नै दिन्छु। तर समयले कोल्टे फेर्यो। झापामा बालेनले केपी ओलीको किल्ला मात्र भत्काएनन्, ती महिलाको चुनौतीलाई पनि धुलो चटाइदिए। अहिले सामाजिक सञ्जालमा उनको त्यही भिडियो भाइरल छ र जनताले सोधिरहेका छन्, दिदी अब कहिले जाने त टिचिङ हस्पिटल, कान काट्ने कि बोली फेर्ने? अब ती महिलाले आफ्नो बाचा पूरा गर्लिन् वा लुकेर बस्लिन् त्यो त हेर्नै बाँकी नै छ। तर बालेनको जितले ती महिलाको कान मात्र होइन, पुराना दलको सात्तो नै उडाइदिएको छ।
हाम्रो यो नेपो बेबीहरू कहाँ छ? चुनाव हेर है, हेर, घोटाला छैन, यो क्लियर रिजल्ट हो। हेर अब गुची, टर्की, लन्डन, पेरिस, अब गर न त्यसको बाउको गर त। अब मेरो हजुरबाको रिटायरमेन्टको बाट पैसाबाट न्युयोर्कमा हामीले हाई स्कुल कहाँबाट कुन चाहिँ हुन्छ नेपालमा त्यत्रो रिटायरमेन्टमा तिमी यहाँ न्युयोर्कमा हाई स्कुल पढ्न सक्ने गरी? अब गर न अब गुची सुची पापा यति पैसा अब कहाँ गएर पापासँग टिकटक बनाऊ न, अब बनाऊ त। अब म भन्छु यिनीहरूको पनि छानबिन भएर सब सालाहरू सिङ्गापुर कता कता भएछ सब लिएर आउनुपर्छ। हामीलाई बढ्दो बरु पैसा मलाई नदेऊ ल, नेपालमा भएको त्यो हुन्छ नि देऊ जनताहरूलाई, पाप लाग्दैन, जनताले त खान्छ जे होस्। गुची लम्बोर्गिनी हामीले बिजनेस गरेको थियौँ नि, बिजनेसको पैसा आउँछ बिजनेसमा त त्यत्रो पैसा हामीलाई थाहा छैन र कुन बिजनेस हो भनेर, त्यो त हामीले प्रुभ गर्न नसकेको मात्रै हो। घोटाला त्यस्तो गरेको छौ नि त तिमीहरूले, प्रुभ मात्रै गर्न नसकेको हो क्या।
कान काट्ने दिदी, कान त काट्यौ काट्यौ, नाक पनि काट्यौ, हामीलाई किन ढाँट्यौ, केपीको गु चाट्यौ।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
अब यो दिदीले फेरि घन्टीको आवाज सुन्दैन नि गाइस, किनभने अब बालेनले जित्यो भने भन्ने छ कुरो, बालेनले जितिसक्यो। अब बालेनले जितेपछि कान काटेर फेरि टाँका लाउने रे, त्यो टाँका लगाएको कानले त फेरि सुन्दैन नि त। त्यही भएर तर मैले टिचिङ हस्पिटलमा एपोइन्टमेन्ट बुक गरिदिइसकेँ। सब यो को को हुनुहुन्छ यो भिडियो हेर्ने सबैले यो दिदी को हो आइडी पत्ता लगाउनु पर्यो, फेरि त्यहाँ एपोइन्टमेन्ट खेर जान्छ। यो दिदीलाई चाहिँ ठ्याक्क टिचिङ हस्पिटलमा लैजाने अनि फेरि कान काटिदिने, फेरि टाँका लाउनु पर्यो, नत्र फेरि घन्टीको आवाज सुन्नु पर्यो नि दिदीले। बालेनले जित्यो भन्ने कुरा हो नि त, बालेनले त जितिसक्यो, यति गर्नु पर्यो ल त गाइस।
टिचिङ हस्पिटल हजुरकोमा आज बेड खाली छ होला? एकजना मान्छेको कान काट्नु थियो, किनकि उहाँले भन्नुभएको थियो केपी बालेनले जित्नुहुन्छ भनेर, अनि बालेन चाहिँ हार्नुहुन्छ भन्नुभएको थियो उहाँले। तर अब खास देखिहाल्यो कसले जित्यो कसले हार्यो भनेर। अब खास बोली सुन्ने हो भने त खास जिब्रो काट्नुपर्ने हो, तर यो पालि चाहिँ कानै काटौँ होला।
जिन्दगीमा पहिलोचोटि कोही मान्छे रुँदाखेरि मलाई यति धेरै खुसी लागेको, यति धेरै खुसी लागेको, यति धेरै खुसी लागेको। जतिचोटि पनि त्यो मान्छे रुन्थ्यो त्यतिचोटि म यति खुसी भएको, यति खुसी भएको, मेरो आत्मैदेखि यति खुसी भएको। अनि I am feeling so happy किनकि कर्मा is a बिच। कर्माले चाहिँ ढिलो चाँडो हो, सबैको पाला आउँछ होइन, सबैलाई आफ्नो कर्म दिन्छ भन्छ नि। अनि त्यो चाहिँ मलाई एकदमै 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 खुसी लाग्यो कि त्यो देखेर। And I am really happy for Sabya.
अब हाम्रो भाइरल दिदी, भाइरल दिदी होइन?
भिडियो जसले नराम्रो कमेन्ट गर्छ त्यसको काटिदिने मैले।
होइन, कमेन्ट गरेको छ त भाइरल हो नि त तपाईँ, होइन र?
भाइरल त अब बनाइदिनु
एकाएक एक रातमै त मिडियाले सबैले भाइरल बनाइदिए त। अनि के रे, बालेनले जित्यो भने कान काट्छु भन्नुभयो, कान त जताततै रहेछ दिदीको है।
मेरो पार्टीको लागि मेरो ज्यानै दिए नि केही हुँदैन त।
हो,
हजुरले हजुरको पार्टीलाई दिनुहोस्, मैले मेरो पार्टीलाई दिन्छु है।
आफ्नो आस्था हुन्छ एउटा, होइन? ल ल ल, ठिक छ ल।
जय एमाले।
यो झापामा बालेनले जित्यो भने कान काटेर फाल्छु भन्ने दिदीलाई हिजो काठमाडौँमा घेरा हालेछन् है, तरकारी किन्न गएको बेलामा घेरा हालेछन्। अनि म चाहिँ दायाँ बायाँ गर्ने मान्छे होइन, म पार्टीलाई घात गर्ने मान्छे होइन, म जे बोले त्यो गर्ने मान्छे हो, म एमालेको मान्छे हो भनेर भन्छन्। अझै पनि सुध्रिएकी छैनन् दिदी। तर तिनको कुरा देश बेच्ने दलालीको जस्तै भएको छ, किनभने तिनले कान काट्छु भने के हुन्, काटिनन्। तिनी आफ्नो बोलीमा पक्का भएनन्। तिनले जति मुखले म बोलीको पक्का भने पनि तिनी बोलीको पक्का होइनन्। तिनी पनि तिनका नेता जस्तै झोले हुन्, भ्रष्टाचारी हुन्, देश बेच्ने दलाली हुन्। आफ्नो तिनका नेताले चाहिँ जसरी पहिला चुनाव जित्ने बेलामा चाहिँ हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ, हामी जनतालाई यो दिन्छौँ त्यो दिन्छौँ भनेर लास्टमा चाक फर्काइदिने, तिनी दिदी पनि त्यस्तै हुन् भन्ने कुरा प्रष्ट भएको छ तिनकै कुराले, तिनकै व्यवहारले है। तिनले म कान काटेर फाल्छु भनेर भनिन्। यदि तिनी साँच्चीकै आफ्नो बोलीको पक्का हुन्थिन् भने तिनले कान काट्थिन्, तर तिनले कान काटिनिन्। अझ उल्टो चाहिँ एकजना आइसा अर्याल भन्ने दिदीले तिनको बारेमा प्र्याङ्क भिडियो बनाउनु भएको रहेछ है, मजाक भिडियो, प्र्याङ्क भिडियो बनाउनु भएको रहेछ। अनि लौ हिजो लाइभमा जोडिएर लौ मेरो चरित्र हत्या गरिस् तैँले, तेरो छोरीहरूलाई कस्तो संस्कार सिकाइस् हलान फलान। खबरदार, तिम्रो संस्कार पनि, तिम्रो संस्कार चाहिँ गतिलो छैन कि एउटा प्रेम हुन लागेको मान्छेको चरित्रमा मिडियाको अगाडि आएर बदनाम गर्ने तिम्रो संस्कार चाहिँ आइसा अर्याल भन्ने त्यो दिदीको औकातभन्दा बाहिरको संस्कार हो है। तिनको छोराछोरीको संस्कारमा बोल्ने तिम्रो हैसियत, तिम्रो औकात छैन, बुझ्यौ नि? जनताले बालेन बालेन ल ठिक छ, तिमीले अन्जानमा गल्ती गर्थ्यौ भने त्यो आफ्नो ठाउँमा हुन्थ्यो। जनताले बालेन बालेन भन्दाखेरि के तिम्रो गु खाने दिमाग हो? अन्डा खान्नौ तिमी? के खान्छौ दिदी?
अन्न खान्न, गु खान्छौ तिमी? तिमीलाई लाज छैन, शरम छैन, तिम्रो पति छैन, इज्जत छैन? अझ अर्कालाई अर्काको संस्कारको विषयमा आएर औँला उठाउने, तिम्रो आफ्नै संस्कार ठाउँमा छैन। दुनियाँ जनताले अब की बार बालेन सरकार भनेको तिमीले सामाजिक सञ्जाल त चलाइरहले, म्यासेज टाइप गर्न त जान्दै रहन्छौ, बोल्न त जान्दै रहन्छौ, कमसेकम भिडियो त हेर्न त जानेको थियो होला नि त, आँखा त सही थियो होला नि त। दुनियाँ संसारले बालेन सरकार भनेर भनिराख्दा बालेनले जित्यो भने कान काटिदिन्छु भने तिम्रो दिमाग कतिसम्मको गुहाको दिमाग हो दिदी? तिमी त साइको हो जस्तो लाग्यो क्या मलाई। अहिले अहिले सोद्धा त तिम्रो दिमागै लेभलमा छैन कि जस्तो लाग्यो। अब दिमाग लेभलमा नभए पनि घर त चिन्दै रहेछौ, अब दिमाग ठाउँमा नभए त लुगा खोलेर नाङ्गै हिँड्नु पर्थ्यो तिमी काठमाडौँको बजारमा, लुगा त लगाउँदै रहेछौ, दिमाग तर अलिअलि भए पनि त रहेछ नि त। तर कति बेला कहाँ के बोल्ने भन्ने कुरा सोचेर बोल्नुपर्छ क्या, बुझ्यौ नि? तर तिमी झोले हौ, तिमी भ्रष्टाचारी हौ, तिमी देश बेच्ने दलालीकै पुच्छर हौ भन्ने कुरा चाहिँ तिम्रो बोलीमा प्रष्ट भएको छ। बालेनले जित्यो भने म कान काटिदिन्छु भनेकी मान्छेले अहिले कान काट्दैन म, मेरो चरित्र हत्या भयो भन्दै तिमीले जुन बोली फेर्यौ नि, हो यस्तै गरेर तिम्रा नेताले, तिम्रा एमाले, नेपाली काङ्ग्रेस, माओवादी मेन गरेर तिम्रा एमालेका नेताले पनि पहिला हामी भाषण गर्ने बेलामा के चुनाव अगाडि हामी यस्तो गर्छौँ, हामी देश परिवर्तन गर्छौँ, हामी हलानो गर्छौँ, हामी फलानो गर्छौँ भनेर भन्थे। लास्टमा केही चोड्यात्तै चोड्याउँदैन थिए। तिमीले पनि त्यस्तै गर्यौ क्या। तिमी झोले नै हौ भन्ने कुरा तिम्रो बोली र तिम्रा नेताको बोली सेम मिलेको छ, धेरै बोल्नुपर्ने आवश्यक छैन। र तिमी अझै पनि सुध्रिएकै छैनौ। जबसम्म तिमी सुध्रिनौ तबसम्म हामी तिमीलाई रोस्ट हान्ने हो, तिमीलाई घेर हाल्ने नै हो। तिमीले ल गल्ती भयो मेरो, नबोल्नु पर्थ्यो भनेर जबसम्म तिमीले आम माफी मागेको भिडियो बनाउँदिनौ तबसम्म तिमीलाई हामी रोस्ट हान्ने नै हो, तिम्रो पछाडि लाग्ने नै हो। चाहे तिमी आत्महत्या गर, चाहे तिमी मर या चाहे तिमी बाँच। 77 जना जेनजी मारेर त तिम्रो नेतालाई यहाँ केही चोडिया छैन, तिमी एउटा मर्दैन केही फरक पर्दैन। त्यसैले माफी माग, आम माफी माग, हामी चुप लाग्छौँ, होइन भने हामी तिमीलाई रोस्ट हानी नै रहने हो।
ल हजुर,
मेरो दिदी के छ हाल खबर? खै दिदी यतापट्टि फर्किनु त।
त्यस्तो गर्न पाइँदैन, छुन पाइँदैन दिदीलाई।
यता नि दुइटै कान छ त दिदी, अनि मेरो दिदीको त लौ न।
अनि त्यस्तो त अब एआईबाट त्यस्तो गरिदिन त मिल्दैन होला नि त भाइ। मैले एक शब्द बोल्दा यति भाइरल बनाइदिनु भयो।
अनि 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 मेरो दिदीको कान पनि छ, टप पनि छ, खोइ त अनि
अनि अनि हजुरले भिडियो गरे बापत यहाँ तरकारी किन्नुपर्छ नि, 2000 बराबरको तरकारी किन्नु।
तरकारी त हजुरले जति भन्नुहुन्छ ल 2000कै किन्छु। मेरो दिदीले कान काट्ने कि नकाट्ने त?
अनि फाइनलै भएको छैन, काट्ने हो,
यदि फाइनल भने कान काट्ने हो।
काट्ने हो,
यो टप बालेन शाहलाई दिने हो।
दिने हो। बालेन सरलाई म फुलमालै लाउन जाने हो, तर राम्रो काम गर्न पर्यो।
हो र काम त एकदम राम्रो हुन्छ दिदी। अब मैले तरकारी कतिको किन्नु पर्यो त?
राम्रो भएन भने फेरि 2000 बराबरको तरकारी सामान किन्नै पर्छ।
ल 2000को सामान म किन्छु, 2000को सामान म किन्छु, कान चाहिँ म फेरि पर्सि आउँछु नि, पर्सि आएर कान काटेर देखाउनु पर्छ है त दिदी।
यो नत्र भिडियो गराउनु पाउनुहुन्न है अब तपाईँले। हुन्छ, म तपाईँको अगाडि होइन, सबैलाई लिएर आउनुपर्छ, सबैलाई त्यो भन्ने जति सबै आउनुपर्छ।
त्यही त होइन सबैले ल्याउँला, सबैले ल्याउनु पर्छ है त दिदी।
म कान हुन्छ,
ल दिदी यति भनिदिनु भयो, धेरै खुसी लाग्यो। अब तरकारी मैले कतिको किन्नु पर्यो नि?
2000 बराबर किन्नुपर्छ, नत्र भिडियो डिलिट गर्नुपर्छ।
ल ल डिलिटै गराउँछु म। मैले 2000को तरकारी किने भने भिडियो हालिदिन्छु है त पछि फेरि। ल ल दिदी ल।
ल ल ल।
हेलो हेलो दाइ, नमस्ते नमस्ते। के छ दाइको हालखबर?
नमस्ते नमस्ते, एकदम ठिक।
दाइ अस्ति अनि हामीले एउटा टिकटकमा भिडियो हालेका थियौँ बालेन चुनाव हुँदै गर्दाको माहौलमा हजुरले चाहिँ बालेन शाहले जित्नु भयो भने म खुसियालीमा 30,000 खसिदिन्छु भन्नुभएको थियो नि।
हजुर हजुर हजुर
धेरै साथीहरूको प्रतिक्रिया धेरै राम्रो राम्रो कमेन्टहरू आइरहेछ, कतिले राम्रो पनि भन्नुभएको छ, कसैले नेगेटिभ सोध्नु भएको छ। नेगेटिभ सोध्ने साथीहरूले पनि अहिले चाहिँ बुझेर उहाँले खुसियालीमा भन्नुभएको छ भन्ने कुरो उहाँले बुझिसक्नुभयो।
हजुर।
अब साथीहरूले चाहिँ खसी कहिले आउँछ, हामी कहाँ आउने, दाइले खसी दिनुभयो कि भएन, भिडियो चाहिँ अपलोड गर्नु पार्ट 2 भन्दै हुनुहुन्छ। हजुरले चाहिँ त्यसबारेमा चाहिँ के भन्नु पर्यो? ल
अब सबैजनालाई नमस्कार, पुनः नमस्कार। म रामकृष्ण नेपाल। जुन भाष्य मैले प्रयोग गरेको थिएँ, यदि बालेन शाहले चुनाव जित्नुभयो भने म 30,000 को बराबर खसी दिन्छु भनेको थिएँ। त्यो वचनबद्धता मेरो बालेन शाहप्रतिको झुकाव हिजो पनि थियो, आज पनि छ, भोलि पनि कामको आधारमा रहनेछ र उहाँलाई सफल कार्यकालको शुभकामना दिँदै मैले गरेको बाचा मेरो साथीभाइ मार्फत चुनावमा मतदान गरेर आउँदै गर्दाको अवस्थामा बोलेको कुरा उहाँ सरले चाहिँ क्लिप गरिदिनु भएछ र हालिदिनु भएछ। त्यसमा मैले गरेको बाचा पुरा गर्ने प्रतिबद्धता गर्दै अब आइन्दा अब यो सबैले चाहिँ बुझिदिनु हुन आग्रह गर्छु।
ल हस्, धन्यवाद दाइलाई। अब हामी खसी ल्याउँछौँ, खसी ल्याएर चाहिँ फेरि पार्ट 2को भिडियो चाहिँ हाल्छौँ।
एकदम एकदम।
हजुरहरू प्रतीक्षा गर्नु होला है त। हजुरहरूको जय जय होस्।
हस् हस् हस्, धन्यवाद सबैलाई, धन्यवाद।
ल।